नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्दछु। आज म बैशाख 15 गते हुन गइरहेको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको सन्दर्भलाई फेरि एकपटक जोड्न गइरहेको छु। हुन त योभन्दा अघि पनि मैले इलाम क्षेत्र नम्बर 2 मा बैशाख 15 गते हुन गइरहेको सङ्घीय संसदको निर्वाचनको सन्दर्भलाई उठाइसकेको थिएँ। फेरि पनि अब थोरै मात्रै दिन छन्। आज वैशाखको 11 गते भएको छ भने त्यहाँका नागरिकहरूले मतदाताको रूपमा बैशाख 15 गते आफ्नो मत उम्मेद्वारहरूलाई अथवा मन परेको उम्मेद्वारलाई अथवा राजनैतिक दलको कुनै प्रतिनिधिमूलक ढङ्गले उपस्थित भएको उम्मेद्वारलाई जाहेर गर्दै हुनुहुन्छ। क्षेत्र नम्बर 2 इलामको यो उपनिर्वाचनको सन्दर्भमा राजनैतिक दलबाट उठेका हुन् या स्वतन्त्र उम्मेद्वार बनेका हुन्, धेरैले क्षेत्र नम्बर 2 को समस्या पक्कै पनि देखाउनु भयो र त्यसको समाधानको उपाय पनि बताउनु भयो होला र आफूले ती समस्यालाई समाधान गर्ने यो आश्वासन भनौँ अथवा यो प्रतिबद्धता पनि उहाँहरूले पक्कै पनि इलाम क्षेत्र नम्बर 2 का नागरिकलाई, त्यहाँका जनतालाई, त्यहाँका मतदातालाई जाहेर गर्नुभएको हुनुपर्छ। हुन त चुनावको समयमा लगभग यस्तै खालका कुराहरू गर्ने गरिन्छ। यो उपनिर्वाचनको सन्दर्भमा मात्रै होइन, यो भन्दा अगाडि भएका जति पनि निर्वाचनहरू छन् ती निर्वाचनमा त्यहाँका जनतालाई भनौँ, त्यहाँका नागरिकलाई, त्यहाँका मतदातालाई नेताहरूले भन्ने नै समस्या, त्यसको समाधान अनि म गर्छु अर्थात् हाम्रो पार्टीले गर्छ, हामीले गर्छौँ। यो चुनावको सन्दर्भमा यस्ता अब सबै त किंवदन्ती त नभनौँ, सबैलाई कथा नै त भन्न हुँदैन, कतिपय कुराहरू पुरा भएका छन्। तर अक्सर चुनावका बेलामा त्यहाँका नागरिकका लागि, त्यो क्षेत्रका लागि विकासको बाढी चल्छ, सपनाको चाङ जन्मन्छ। तर परिणाम जे अपेक्षा गरिएको हुन्छ त्यो खालको हुँदैन। किनभने चुनावका बेला मैले अस्ति पनि एउटा सन्दर्भमा उठाइरहेको थिएँ, हामी यति धेरै नमस्कार फर्काउनुपर्छ हामीले नेताहरूको, उम्मेद्वारको लखतरान होइन्छ, हात गल्छ। चिन्दै नचिनेका नेताले पनि उहाँलाई म पहिल्यैदेखि नै चिन्छु भनिदिनुहुन्छ, समस्या छ त्यहाँ। यो उहाँहरूको भनौँ न पोलिटिकल ट्याक्टिक्स पनि हो। तर मतदाताहरूलाई जे कुरा प्रतिबद्धता जनाउने गरिन्छ अथवा त्यहाँको विकास निर्माणको सन्दर्भ उठाइन्छ, त्यहाँका समस्याका विषयमा नेताहरूले गर अथवा राजनैतिक दलले गर अथवा उम्मेद्वारले गर उठाउनुहुन्छ, त्यसलाई पछि समाधान गर्ने बेलामा उहाँहरूले केही न केही एउटा उल्झन देखाइदिने पनि गर्नु भइरहेछ कतिपय ठाउँमा। यो मैले गर्न त खोजेको थिएँ तर यो भएन भन्नुहुन्छ। कतिले ती मतदाताहरूलाई भनौँ न 95%लाई उहाँहरूले त्यसपछि चिन्न पनि छोड्नुहुन्छ, आफ्ना ओरतिर परतिरका कार्यकर्ता बाहेक त्यति चिन्ने गरिँदैन पनि। यहाँ चुनावका बेलामा त्यो जनता भनौँ, त्यो मतदाता, त्यो नागरिकलाई उहाँहरूले पहिल्यैदेखि मेरो आत्मीय साथी, मेरो आत्मीय मान्छे, मेरो सम्माननीय, उहाँ मेरो आदरणीय भन्ने गरिन्छ। तर चुनाव सकिएपछि हारेका हुन् या जितेका हुन् उनीहरूले फेरि लगभग फर्केर हेर्दैनन्। यो सत्य बोलिदिनु पनि पर्छ, भन्नु पनि पर्छ, यो भोगाई पनि हो हाम्रो। त्यसले गर्दा उपनिर्वाचनको सन्दर्भमा कुरा गर्ने हो भने इलामको क्षेत्र नम्बर 2 मा 15 गते वैशाख तपाईँ इलाम क्षेत्र नम्बर 2 मा रहनुहुने मतदाताहरूले आफ्नो मत जाहेर गर्दै हुनुहुन्छ। हुन त आफूलाई मन पराएको कुनै राजनैतिक दलको उम्मेद्वार होस् या स्वतन्त्र, त्यसलाई मत जाहेर गर्ने अधिकार इलाम क्षेत्र नम्बर 2 का नागरिकको हो, त्यहाँका जनताको हो, त्यो दिनका लागि त्यहाँका मतदाताको हो। मैले अघि पनि भने, निर्वाचनको समयमा, चुनावको समयमा हामीलाई सपनाको भारी बोकाइन्छ, त्यहाँ विकास निर्माण धेर हुन्छ, आवश्यकताभन्दा बढी विकास हुने गर्छ निर्वाचन क्षेत्रमा। नेताहरूले बोल्नुभएका, भोट माग्दाखेरि गर्नुभएका बाचाहरू सम्झने हो भने लगभग लगभग देखेको त छैन, तर स्वर्ग यस्तै होला भन्ने जस्तो उहाँहरूले बनाइ पनि दिनुहुन्छ। तर मूल प्रश्न यहाँ छ, हामी मतदाताले जब हामी त्यहाँ मतदान केन्द्रमा जान्छौँ, हामीले त्यहाँ मत जाहेर गर्दाखेरि हामीले फेरि अब चाहिँ हामीले सोच्ने बेला भएको छ, हामीले कस्तो उम्मेद्वारलाई मतदान गर्दैछौँ, हामी किन मतदान गर्न आएका हौँ र मेरो अर्थात् हाम्रो मत सही ठाउँमा जाहेर गर्दैछु या छुइनँ। किनभने निर्वाचनका बेलामा एउटा मुहिम चलाइन्छ, एउटा अभियान जस्तो चल्छ, ए फलानुले जितो भने यस्तो हुन्छ अरे, यसले जितो भने यस्तो हुन्छ अरे, यसले चाहिँ गर्छ कि क्या हो। तर हामीले त देखेका छौँ, भोगेका छौँ नि त। यहाँ पटक पटक निर्वाचन भए, पटक पटक नेता आए, उम्मेद्वार आए, जित्ने कता हराए, हार्नेको कुरो नगरौँ। त्यसले गर्दाखेरि म यो राजनैतिक दललाई मतदान गर्नु, यो उम्मेद्वारलाई मतदान गर्नु भनेर इलाम क्षेत्र नम्बर 2 का त्यहाँका मतदाता तपाईँ कसैलाई भन्दिनँ, किनभने त्यो तपाईँको अधिकारको कुरा हो र निर्वाचन आचार संहिताले पनि त्यो कसैलाई भन्न दिँदैन। त्यसमाथि पनि हामी एउटा सञ्चार माध्यम मार्फत यी अभिव्यक्तिहरू मैले दिइरहँदा भन्न मिल्दै मिल्दैन, त्यो तपाईँको व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तर 5 वर्षका लागि हामी कसैलाई हाम्रो अर्थात् मेरो प्रतिनिधि भनेर पठाउँदैछौँ भने भोलिका दिनमा मेरो मत खेर गयो भनेर हामी कोही पनि अब पछुताउने गर्नु हुँदैन, पछुताउने गर्नु हुँदैन। गुनासो गर्ने ठाउँ हामीले आफैलाई राख्न दिनु हुँदैन। मैले भन्न खोजेको के हो भने सही उम्मेद्वार छनौट गर्नुहोस्, सही उम्मेद्वारलाई मतदान गर्नुहोस् जसले तपाईँको मतलाई भोलि सम्मान गर्न सक्छ। इलाम क्षेत्र नम्बर 2लाई, इलाम क्षेत्र नम्बर 2 का मतदातालाई साँच्चै हृदयदेखि सम्मान गर्न सक्छ, त्यो सङ्कल्प जसले बोकेको छ। तपाईँलाई यसमा कुनै मिटर लाउने, यसको कुनै टेस्ट गर्ने त कुरा हुँदैन, तर कतिसम्म छुट्याउन सकिन्छ भने यो मान्छे साँच्चै यहाँको विकास निर्माणका लागि यो लाग्छ, यो व्यवहारिक छ, यसले सामाजिक उत्तरदायित्व र जनताको जनप्रतिनिधि हुन बन्न यो सक्षम छ। तपाईँलाई त्यस्तो जो लाग्छ नि, म यो ऊ भन्दिनँ, उसलाई तपाईँ दान गर्नुहोस्। किनभने मतदान भनेको तपाईँको एउटा समर्पण पनि हो त्यो। त्यसकारणले कसैले भनेको भरमा, कसैले, किनभने यहाँ गफको त खेती चलेको छ राजनीतिमा, अझ त्यसमा निर्वाचनको बेलामा त खेती बाढी सबै चल्ने गर्छ। हामीलाई सपना देखाइन्छ, हो कि क्या हो भन्ने बनाइन्छ, यसले चाहिँ गर्छ कि क्या हो भन्ने पनि बनाइन्छ, बनाउँदै आइएको छ, तर भोग्दै पनि त छौँ नि। म यति मात्र भन्छु, तपाईँले चुन्नुहुने उम्मेद्वार, तपाईँले चुन्नुहुने जनप्रतिनिधिले भोलि तपाईँको मर्म, तपाईँको भावना, तपाईँको स्वाभिमान, तपाईँको आत्मसम्मानलाई पनि उठाउन सक्छ। यसले त्यो महसुस गर्न सक्छ, यसले त्यो अनुभूत गर्न सक्छ, यो मान्छे साँच्चै केही गर्छ। यसले निर्वाचन अगाडि नै सबै कुरा गर्ने त कुरा भएन, तर यसले चाहिँ हाम्रा लागि केही न केही गर्छ। यसले भोलि हामीले आज जस्तो नमस्कार नगरे पनि यसले हाम्रा कुराहरू सुन्छ, जहाँ उठाउनु पर्ने हो त्यहाँ लगेर हाम्रा आवाजहरूलाई पनि यसले उठाउँछ। यो जब तपाईँलाई महसुस हुन्छ, त्यो उम्मेदवारले गर्छ भन्ने महसुस हुन्छ नि, त्यस्तो उम्मेदवारलाई हामी मतदान गरौँ। किनभने एउटा उम्मेदवार एउटा चुनावी मैदानमा देखिएको हुन सक्छ, तर त्यो हाम्रो प्रतिनिधि हो, त्यो जनप्रतिनिधि हो। र हामीले यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने यो मान्छे जनप्रतिनिधि बन्न लायक छ कि छैन अथवा योग्य छ कि छैन। सबै चुनावी मैदानमा आउँछ, सबै 101 जान्ने, सबै 101 जनप्रिय, सबैले जनमुद्दा बोकेको छ भन्छन्, तर तपाईँको पीडालाई बोक्ने, तपाईँको समस्यालाई बोक्ने साँचो अर्थमा यही हुन सक्छ भन्ने जसलाई लाग्छ उसलाई मतदान गर्नुहोस्। कि तपाईँले गरेको मतदान तपाईँको लागि, तपाईँको क्षेत्रको लागि, त्यहाँको विकास निर्माणका लागि, त्यहाँको जनताको आवाज बोल्नका लागि, त्यहाँका भुइँ मान्छेको समस्या उठाउनका लागि त्यो मान्छेले सक्छ भन्ने जो लाग्छ, जो उम्मेद्वार लाग्छ, तपाईँ उसलाई आफ्नो मत जाहेर गर्नुहोस्। तपाईँको मत जाहेर गर्नु भनेको तपाईँको विवेक जाहेर गर्नु, तपाईँको विचार जाहेर गर्नु। यसर्थ म यति मात्र निवेदन गर्छु, त्यस्तो उम्मेद्वार छानिदिनुहोस् इलामको क्षेत्र नम्बर 2 मा, जसले त्यहाँका भोलिका समस्याहरूलाई लिएर सदनमा उठाउन सकोस्, त्यहाँका जनताप्रति, त्यहाँका नागरिकप्रति उत्तरदायी बन्न सकोस्। हस्, यहाँहरूलाई शुभकामना पनि। आजलाई यति नै, धन्यवाद।